Hello guys, welcome to my YouTube channel. आज चाहिँ मेरो KTM ADV 390 R को सेकेन्ड सर्भिस हुन जाँदैछ। अब हेरौँ त्यहाँ पुगेर के कतिको बिल निकाल्छ। अब एक्सपेक्टेसन चाहिँ 10,000 चान्चुनको छ, 10,000 चाहिँ निकाल्छ कि भन्ने आशा छ। अब त्योभन्दा कम निकाले त धेरै राम्रो, अब बढी निकाले चाहिँ अलिअलि मात्र राम्रो। एउटा ब्रेक प्याड चाहिँ फेर्नै पर्ला पर्ला जस्तो छ अगाडिको। अब पछाडिको ब्रेक प्याडलाई चाहिँ के भन्छ, पछाडिको ब्रेक प्याड पनि अलिअलि घोटेको त घोटेकै जस्तो छ। अस्तिको पालि देखाउँदा यो पालि चेन्ज गर्छै भन्छ कि, त्यहीँ पुगेपछि थाहा हुन्छ। अगाडि पछाडिको ब्रेक प्याड फेऱ्यो भने त मजाले चुना लाउँछ होला। अरू त त्यस्तै हो, अरू त खासै फेर्नु पर्दैन त, फेर्नु पर्ने भनेको ब्रेक प्याडहरू मात्रै हुन्छ नि सर्भिसिङमा। अहिले यो बाइक पनि नयाँ भएको भएर त्यस्तो खासै सामान त डिपली केही फेर्नु पर्दैन होला। अनि बाहिरी हिसाबले देखिने हिसाबले फेर्ने हिसाबले चाहिँ त्यही अगाडि पछाडिको ब्रेक प्याड चाहिँ फेर्नै पर्ने हुन्छ। अब हेरौँ के कति कस्ट लाग्छ त्यो सबैको ओभरअल त्यहीँ पुगेपछि थाहा हुन्छ। सानो गौचरण सर्भिस सेन्टरमा जाँदैछु। ए जाऊ न हौ दिदी जाऊ यार, कस्तो के हेरेर बस्छ यार, थैट खाली बाटो छ, गाडी आएको छैन, गयो भइहाल्यो नि यार। के साह्रो हुन्छ हौ मान्छे पनि यार, अलिकति मजाले हेरेर गयो भइहाल्यो नि यार। पुरै कछुवाकै तालमा हिँडिदिन्छन् क्या फेरि, कछुवाको तालमा हिँड्नेपछि सबैजनालाई गाह्रो हुन्छ। तर यार यो इमाडोलबाट पनि यो सानो गौचरण नक्सालको सर्भिस सेन्टर पुग्न पनि लगभग लगभग मजाले 45 मिनटै लगाइदिन्छ यार, लगाइदिन्छ कि लाग्छ नै यार। यो हल्का फुल्का जाम त के भन्नु, यो मजाको जामले गर्दाखेरि त्यति समय लाउँछ यार बाइकमा पनि। आज हेरौँ के कति समय लाग्छ त्यहाँ पुग्दा नपुग्दा। यस्तो पनि हुन्छ, दुई लाइनको बाटोमा सानो सानो गाडी भए पनि तिन लाइन पनि हुन्छ कुनै कुनै बेला। यसरी नै सानो बाटो छ यार, गाडी पनि सानो सानो हुँदा त तिन लाइनै हुँदो रहेछ। तिन लाइन चाहिँ फेरि एकछिनको लागि मात्रै हुन्छ है, किनभने बाटो नै सानो छ, तिन लाइन हिँड्न चाहिँ मिल्दैन। त्यो ठ्याक्कै ठाउँ पाएको बेला चाहिँ ठ्याक्कै तिन लाइन बस्ने मात्रै हो भन्नुपर्दाखेरि, सानै गाडी भए पनि, नभए हिँड्न त मिल्दै मिल्दैन नि। यो दुई लाइन त हिँड्नलाई गाह्रो गाह्रो हुन्छ यार। र पनि तिनवटा बेला बेलामा चाहिँ लाइन बन्ने गर्छ, तर एकछिनको लागि मात्रै। यो सबैभन्दा मिठो लाग्ने जाम चाहिँ थापाथलीको है, मजाको जाममा परिन्छ नि त, त्यही भएर अलिक मिठो लाग्छ मलाई चाहिँ। मिठै भन्नु पर्यो अब यार, जे जस्तो भयो भने बस्नै पर्ने हुन्छ लाइनमा। तर आज चाहिँ खुलेको जस्तो छ है हेर्दाखेरि चाहिँ। यहाँ टक्क फेरि मामाहरू हेरिराख्नुहुन्छ कुन बेला मेरो भान्जा आउँछ भनेर। अलिकति बचेरै हिँड्नुपर्ने हुन्छ यहाँ चाहिँ, किन भन्दाखेरि यहाँ चाहिँ मामाहरूको अलिकति नजर धेरै हुन्छ यो लाइनमा चाहिँ, अरूमा त त्यस्तै हो, यो लाइनमा चाहिँ अलिकति धेरै हुन्छ नजर। आज चाहिँ यो पहिलोचोटि होला है यो आउँदा आउँदै खुलेको, जाँदा जाँदै जान पाएको। हेरिराख्नुहुन्छ यहाँ चाहिँ अलिकति मजाले, यहाँ चाहिँ अलिकति धेरै निगरानी हुने गर्छ यो एरियामा चाहिँ। त्यहाँ पनि त्रिपुरेश्वरबाट आउने ठाउँमा पनि अलि मजाकै चेकिङ हुन्छ, त्यहाँ पनि समाइराख्नुहुन्छ। अहिले चाहिँ यो नयाँ रुल लागेको छ, नयाँ रुलै भन्नु पऱ्यो, पहिला पहिला चाहिँ थिएन। यता कुपन्डोलतिरबाट आउँदाखेरि मात्रै थियो थापाथलीमा लाइन हेर्ने गर्नुहुन्थ्यो। अहिले त त्रिपुरेश्वरतिरबाट आउँदाखेरि पनि हेर्ने गर्नुहुँदो रहेछ मामाहरूले। भान्जाहरूको अलिक धेरै नै केयर गर्न थाल्नुपर्छ, भान्जा भान्जीहरूको गर्नु पनि पर्ने हुन्छ, नभए भान्जा भान्जीले फेरि अलिक मनपर्ती गर्लान् कि भनेर हेरचाह अलिक बढाइदिनु भएको जस्तो छ। कति बेर लाग्छ हौ अझै, यत्रो जाम छ, बाटो चाहिँ सानो, जाम धेरै, बाटो सानो हुने बित्तिकै जाम अटोमेटिक धेरै हुने भइ नै हाल्यो। अब के हुन्छ हेरौँ, सिधै जानुपर्ने। ओह यिनीहरूलाई हतार हुन्छ ल, यस्तरी आउँछ यार, यिनीहरूलाई कति हतार हुन्छ थैट।
ऊ त्यहाँ 20 सेकेन्ड देखेको छैन, अब यिनीहरूलाई हतार भइसक्यो। ल अब हतार भइसक्यो भन्दा भन्दै पनि अब खुलेपछि निस्किन त कहाँ छ कहाँ छ, सबैलाई हतारै छ जे होस्। कसैलाई अफिस पुग्नुपर्ने, कसैलाई कता काममा पुग्नुपर्ने, कसैलाई सबैलाई हतारै छ जे होस्। सबैलाई कहाँ कहाँ पुग्नुपर्ने हुन्छ आफ्नो आफ्नो डेस्टिनेसन, अनि अलिकति हतार नै भइहाल्छ। जस्तो कि मलाई सर्भिस सेन्टर पुग्नुपर्ने छ, गौचरण, सानो गौचरण। मलाई चाहिँ यो थापाथली सिंहदरबार हुँदै पुतली सडक हुँदै अनि यो कालिका स्थान हुँदै यो भित्रको बाटो चाहिँ सजिलो लाग्छ, भित्रको बाटो छिर्ने गर्छु म चाहिँ। यता अलिकति जाम कम हुन्छ कि भनेर। अब जाम त सबै एरियामा उस्तै उस्तै हो, त्यो भित्रको बाटोमा चाहिँ अलिकति कम पर्छ कि भन्ने आशाले यो बाटोबाट छिर्ने गर्छु। यो कालिका स्थान हुँदै ठ्याक्कै भित्रभित्रको अलिकति सजिलो लाग्छ मलाई चाहिँ, त्यही भएर अलिकति सजिलो नै छ यो बाटो। यो सिधा जानुभन्दा चाहिँ यो भित्रको बाटो अलिकति सजिलो पनि। ए दाजु के गर्नु, उताको साइड लाइट बालेर यार मा यता हिँडिदिन्छ झन्, साइड दिएको मजाले उता जाओस् भनेर प्र्याङ्क हानिदिन्छ यार। ठिक्क टाइममा पुग्यो भने सर्भिसको पालो पनि अलिक छिटै आउँछ भनेर चाहिँ ठिक्क टाइममा पुग्न खोजेको। यो ठ्याक्कै जाममा पर्दाखेरि चाहिँ यो रेड लाइट मात्र देखेर टाइमिङ चाहिँ देखेन भने चाहिँ कस्तो कस्तो हुन्छ कि, त्यो टाइमिङ देखिरहेको बानी यति टाइम र उति टाइममा ठ्याक्कै खुल्छ भन्यो भने चाहिँ अलिकति ढुक्क भएर बस्न पाइन्छ। अब यो लाइट मात्रै देखिरह्यो भने चाहिँ कति टाइममा खोल्ने हो के टाइममा खोल्ने हो भन्ने कन्फ्युजन भइरहन्छ नि त, मनमा क्युरियोसिटी लाइक उफ हिरो बनेर जान्छ अगाडि। सब मान्छे डनै हो नि, सबैजना यहाँ लाइनमा हुँदा हुँदै एउटालाई गएर अगाडि बस्नुपर्ने। ल कति हतार भएको होला त यसलाई, यति थोरैको डिस्टेन्स है, ठ्याक्क जेब्रा क्रसिङभन्दा अगाडि गएर बस्ने हो। अन्त सबैजना हतारै हुन्छ र पनि त्यसरी अगाडि गएर चाहिँ त्यसरी बस्नु चाहिँ राम्रो हुँदैन। ट्याक्कै एउटा लाइनमा एउटा तोकेको एरियामा ट्याक्कै बस्नु चाहिँ उचित हुन्छ जस्तो लाग्छ है। आखिर खुलेपछि सबैजना सँगै नै यसरी जान पाइन्छ जाम खुलेपछि। अलिकति नियम पालना गर्नु हुने छैन। ल ठ्याक्कै आइपुग्यो, अब हेरौँ के कति समय लाग्छ, सोधौँ बुझौँ। सर्भिसिङको लागि दाइ टन्नै बाइक छ त हौ आज त दाइ, के हो 13 नम्बरको पर्यो? ठिकै छ, केही छैन। अब कुर्नै पर्ने त होला नि, उपाय छैन होइन। अलिकति छिटै आएको र पनि त कुर्नै पर्ने होला होइन। ल अब ठ्याक्कै आइपुग्यो, के कति हुन्छ समय लाग्छ हेरौँ। अहिले यस्तो छ, सर्भिसिङ गरेर निकालेपछि कस्तो हुन्छ हेरौँ, त्यो पनि ट्याक्क लाएर अब वेट गरौँ, त्योभन्दा उपाय केही पनि छैन। ब्युटी पार्लरमा, यसको ब्युटी पार्लरमा आइपुगेको छ, अब के हुन्छ हेरौँ। ल बल्ल बल्ल पालो कुरेर भए पनि नाम चढाइयो। आज बाइक यार वाइल्ड छ बाइक आज सर्भिस सेन्टरमा। यो क्याम्प रहेछ नि त, सर्भिस क्याम्प कि के रहेछ आज लास्ट डेट रहेछ, त्यही भएर बाइक अलिकति धेरै भएको सुन्नमा आइरहेको छ। अब एस्टिमेटेड अराउन्ड पनि अब सोचेको भन्दा अलिकति बढी पो हुन्छ कि जस्तो भइसक्यो। अगाडि पछाडिको दुईटै ब्रेक प्याड चेन्ज गर्नुपर्ने नै भयो। अब हेरौँ के कतिको बिल निकाल्छ है आज। त्यो मजाले चुना लाग्नेवाला छ बाइकमा आज, जे होस्। ल ठ्याक्कै बाइकको हालत चाहिँ अहिले यस्तो छ। यो भित्र छिर्नुभन्दा अगाडि म कति बेला पाला आउँछन् ट्याक्कै छिर्छ, धोबी भएर बसेको छ बाइक, जे होस्। अब यसलाई पनि ब्युटी पार्लरमा छिराएपछि के कस्तो हुन्छ हेरौँ न ब्युटी पार्लरको पालोपछि। ल फाइनली सर्भिसिङ गरेर सक्यो पनि। अहिले चाहिँ यस्तो देखिएछ। ल धोएर निकाल्दाखेरि अब रेडी भइसक्यो बाइक। अनि टक्क बिल पनि रेडी बनाएछन्, मस्तको बिल आएछ। बिल पनि अहिले अझै डिस्काउन्ट गरेर 11,661मा कुरा सल्टेको रे।
नभए अझै अलिक बढी पर्नेवाला थियो। सर्भिस क्याम्प चलेको भएर अलिकति डिस्काउन्ट पाएछु मैले चाहिँ। ल ल यतिको चाहिँ बिल आउँदो रहेछ है त सेकेन्ड सर्भिसिङमा। दुईवटा मात्रै सामान मेरो हिसाबले चाहिँ दुईवटा फेरेको। यहाँ त अब के के हो के के, यो कम्पलसरी फेर्ने चिजहरू नै हो, फेर्नुपर्ने चिजहरू हो। मेरो हिसाबले चाहिँ दुईवटा ब्रेक प्याडहरू चेन्ज गरेको। अब त्यसैले गर्दाखेरि अलिकति बढी आयो कि कम आयो, अब खै ठ्याक्कै चाहिँ थाहा भएन। अहिले अलिक डिस्काउन्ट भएको भएर राम्रै डिस्काउन्ट परेछ भन्दै हुनुहुन्थ्यो। हजुर भयो भयो दाइ, भइसक्यो। अँ कता छ खोइ, यतै छ कि क्या हो? छ कि यतै छ दाइ त्यो पेपर? ए यहीँभित्र रहेछ यी। ल हेलमेट पनि नम्बर सिस्टम छ है फेरि, ठ्याक्क जति नम्बरमा बाइक छिरेको, जति नम्बरमा बाइक इन्ट्री भएको त्यति नम्बरमै ठ्याक्कै यो 13 नम्बरमा बाइक पनि छिरेको अनि 13 नम्बरको हेलमेट पनि राख्दाखेरिको यो चाहिँ हेलमेट नहराओस् भनेर यतिको केयर त गर्नु परिहाल्यो नि। अब चाहिँ निस्किनुपर्छ बिस्तारै। तर बाइक चाहिँ ठ्याक्कै सर्भिसिङ गरेर लिएर हिँड्नुको त्यसपछिको मजा चाहिँ, बाइक सर्भिसिङ गरेर ट्याक्क चलाउनुको मजा चाहिँ अलिक बेग्लै आउँछ है। त्यो रेगुलर बेसिसभन्दा चाहिँ अलिकति डिफ्रेन्ट फिल हुन्छ है यो ठ्याक्क सर्भिसिङ गरेको बेला चाहिँ। ल जे होस्, जति नै सोचेको थियो, लगभग एक्सपेक्ट गरेको थियो त्यति नै त्यो बिल आयो लगभग। त्योभन्दा धेरै चाहिँ आएन, त्योभन्दा कम पनि आएन। कस्तो एस्टिमेटेड एकदमै ठिक्क थाहा भएर गेस गरेको जस्तै भएछ। अराउन्ड त्यति नै आउला भनेको थिएँ, 10,000 अराउन्ड भनेको ठ्याक्कै 11,000 आइदियो। फेरि खुले आम चाहिँ रोडमा नहिँड्नु पर्ने थियो, खुले आम चाहिँ गाडी आइरहेको बेला बेला भयो नि ठिकै हो भन्नु। खुले आम आएको बेला फेरि ड्याममै दिन्छ एउटा। ल ठ्याक्कै सर्भिसिङ सकेर घर आइपुग्यो।
Thanks for watching.